साथीहरू, विगत 17 दिनदेखि शिक्षकहरू काठमाडौँ केन्द्रित भएर आन्दोलनमा सरिक हुनुहुन्छ।
हामी कहिले हार खान्नौ, हामी कहिले हार खान्नौ।
पछिल्लो 17 दिनको समयलाई हेर्दाखेरि शिक्षकहरूले आफ्नो माग पुरा भएन भनेर यति बेला सरकारलाई खबरदारी पूर्ण आवाजहरू बुलन्द गरिराख्नु भएको छ।
हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। शिक्षक कर्मचारी एकता जिन्दाबाद।
नेपाल त लाग्छ यो एउटा प्रयोगशाला भएको छ।
नयाँ शिक्षा ऐन जारी गर, नयाँ शिक्षा ऐन जारी गर, विगतका सबै सम्झौताहरू कार्यान्वयन गर, विगतका सबै सम्झौताहरू कार्यान्वयन गर। नेपाल शिक्षक महासंघ जिन्दाबाद, नेपाल शिक्षक महासंघ जिन्दाबाद। बीचको भागमा कोही पनि साथीहरू रहनु हुने छैन, यहाँहरूलाई म हार्दिक अनुरोध गर्दछु।
साथीहरू, विगत 17 दिनदेखि काठमाडौँमा शिक्षकहरूले आन्दोलन चर्काउनु भएको छ, आफ्नो माग पुरा होस् भनेर यति बेला सरकारलाई खबरदारी गर्नुभएको छ।
तीनवटै लेनहरूमा व्यवस्थित तरिकाले हाम्रो स्वयंसेवक साथीहरूले यहाँहरूलाई व्यवस्थित गरिरहनु भएको छ र यो मेन ब्यानरमा अलिकति पछाडिबाट बढी धक्का जस्तो भयो, अलिकति बिस्तारै, हामीलाई धेरै हतार छैन।
17 दिनदेखि प्रधानमन्त्री केपी शर्मा ओली र उहाँको संयन्त्रले शिक्षकहरूको माग पुरा गर्न सकेन, उहाँहरूको आन्दोलनलाई सम्बोधन गर्न सकेन भनेर अझै उग्र रूपमा शिक्षकहरू आन्दोलित हुनुभएको छ, चर्को रूपमा उहाँहरू उत्रिनु भएको छ।
जसले हतार गर्नुपर्ने हो त्यो हतारिएको छैन, हामीलाई के को हतार? हतार गर्नुपर्ने सुतिरहेको छ, हामीलाई हतार छैन।
सरकारले शिक्षकको माग पुरा गरेन भने साँच्चीकै पनि जस्तोसुकै परिवेश निम्तिन सक्छ भनेर शिक्षकहरू यति बेला चर्को रूपमा दबाब दिइरहनु भएको छ।
नेपाल शिक्षक महासंघ जिन्दाबाद, नेपाल शिक्षक महासंघ जिन्दाबाद।
काठमाडौँ केन्द्रित भएको यो आन्दोलनले समग्र रूपमा सरकारलाई खबरदारी गरिराखेको छ।
हाम्रो आन्दोलन जारी छ। शिक्षक कर्मचारी विरोधीहरू होसियार, शिक्षक कर्मचारीलाई अपमान गर्नेहरू होसियार। शिक्षक कर्मचारी एकता जिन्दाबाद, शिक्षक कर्मचारी एकता जिन्दाबाद। शिक्षक कर्मचारी के भन्छ?
ध्यानपूर्वक हेरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। हेर्नुहोस्, मसँग एउटा पत्रिका छ। यो पत्रिका सरकारलाई थाहै छैन, समाचार कति छापेको छ यसमा, अनि सरकारलाई थाहै छैन भन्दै हुनुहुन्छ। फेरि म यो पत्रिका तपाईँहरू हेरिराख्नु भएको छ। यो पत्रिका म पुनः सिंहदरबारसम्म आज पुर्याएर उहाँहरूलाई बुझाउने काम गर्दैछु। तपाईँहरू मलाई सहयोग गर्नुहोस्। शिक्षक एकता जिन्दाबाद। पहिला म यो पत्रिका छाप्छु अनि यो म हेर्नु सिंहदरबारसम्म पुर्याएर छोड्छु। अनि सुतेको सरकारले अब कानमा तेल हाल्नु भएछ कि तिजाब हाल्नु भएछ, कालो चस्मा लगाउनु भएछ, अब के को चस्मा लगाउनु भएको छ? यो पत्रिका उहाँ पक्कै पढेर बुझिहाल्नुहुन्छ। तपाईँ हेर्नुहोस्, यो पत्रिका मैले तपाईँहरूको सामुने च्यातिसकेको छु। अब म यो सिंहदरबारसम्म पुर्याउन गइरहेको छु। तपाईँहरू एकैपटक आवाज लगाउनुहोस्। यो शिक्षकको कलम हो। तपाईँ तमाम शिक्षक हुनुहुन्छ र सम्पूर्ण शिक्षकको कलममा ताकत छ। शिक्षकको कलममा ताकत छ। यो सरकारले बुझ्नै पर्छ। धन्यवाद। मैले पत्रिका छातिसकेको छु, तपाईँहरू हेरिराख्नु भएको छ। अब म यो पत्रिका खान्छु अनि म सरकारको घुट्ना टेकाएरै छोड्छु। हेर्नुहोस्, म यो पत्रिका च्यातिसकेको छु। म अब यो पत्रिका खाँदैछु।
उता लैजाऊ, उता हो। त्यो सिंहदरबार पुर्याउनु पर्ला त्यो। अझ पनि आउँदैछ। यो त।
माइक लगाउने ठाउँै रहेन त। सिंहदरबार लैजाउँ, यही बाटो हो।
शिक्षक एकता, हाम्रो माग। यो शिक्षकको कलममा धेरै ताकत छ। अहिले पनि सरकार बुझेन भने खबरदार, यो हाम्रो अन्तिम लडाइँ हो। कि त जितिन्छ कि त बितिन्छ। हामी।
स्कुलमा फर्काइदेऊ। घाम र पानी छाताले तर्काइदेऊ हे सरकार, ऐन पास गरी स्कुलमा फर्काइदेऊ। घाम र पानी छाताले तर्काइदेऊ हे सरकार, ऐन पास गरी स्कुलमा फर्काइदेऊ। घाम र पानी छाताले तर्काइदेऊ हे सरकार, शिक्षा ऐन ल्याउनलाई नरोक। बरु हामीलाई गोली नै ठोक हे सरकार, शिक्षा ऐन ल्याउनलाई नरोक। बरु हामीलाई गोली नै ठोक हे सरकार, शिक्षा ऐन ल्याउनलाई नरोक। महासङ्घलाई दिएका छौँ हामीले साथ हे सरकार, शिक्षकमाथि नहोस् है फेरि घात। महासङ्घलाई दिएका छौँ हामीले साथ हे सरकार, शिक्षकमाथि नहोस् है फेरि घात। महासङ्घलाई दिएका छौँ हामीले साथ हे सरकार, शिक्षकमाथि नहोस् है फेरि घात। बरु हामीलाई गोली नै ठोक हे सरकार, शिक्षा ऐन ल्याउनलाई नरोक। बरु हामीलाई गोली नै ठोक हे सरकार, शिक्षा ऐन ल्याउनलाई नरोक। बरु हामीलाई गोली नै ठोक हे सरकार, शिक्षा ऐन ल्याउनलाई नरोक। यो सरकारले फेर्दैछ अनेक रङ हे सरकार, खुट्टा दर टेक्नु है महासङ्घ। यो सरकारले फेर्दैछ अनेक रङ हे सरकार, खुट्टा दर टेक्नु है महासङ्घ। यो सरकारले फेर्दैछ अनेक रङ हे सरकार, खुट्टा दर टेक्नु है महासङ्घ। बरु हामीलाई गोली नै ठोक हे सरकार, शिक्षा ऐन ल्याउनलाई नरोक। बरु हामीलाई गोली नै ठोक हे सरकार, शिक्षा ऐन ल्याउनलाई नरोक। बरु हामीलाई गोली नै ठोक हे सरकार, शिक्षा ऐन ल्याउनलाई नरोक। कोही चन्द्र कोही शिक्षक जादुगर हे सरकार, ऐनले फर्कनौ हामी घर। कोही चन्द्र
साथीहरू, बरु हामीलाई गोली नै ठोक शिक्षा ऐन ल्याउनलाई नरोका भन्दै यति बेला शिक्षकहरू आन्दोलित हुनुभएको छ। बरु हामीलाई गोली नै ठोक शिक्षा, बरु हामीलाई गोली नै ठोक शिक्षा ऐन ल्याउनलाई नरोका भन्दै शिक्षकहरू यति बेला आन्दोलित हुनुभएको छ। अत्यन्त मर्मस्पर्शी गीत गाएर सरकारलाई एक किसिमको झकझकाउनु भएको छ शिक्षकहरूले। अत्यन्त यो सान्दर्भिक र अत्यन्त रचनात्मक रूपमा शिक्षकहरू यति बेला आन्दोलित हुनुभएको छ। यो आन्दोलनको यो मर्मस्पर्शी गीत सुनिसकेपछि तपाईँको मनमा लागेको जिज्ञासा प्रकट गर्नुहोला। विश्व दुनियाँको कुन चाहिँ भूगोलबाट हामीलाई हेर्दै हुनुहुन्छ आफ्नो प्रतिक्रिया दिन अवश्य नभुल्नुहोला साथीहरू।
शिक्षक कर्मचारी के भन्छ? विगतका सबै सम्झौताहरू कार्यान्वयन गर, विगतका सबै सम्झौताहरू कार्यान्वयन गर। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। शिक्षक कर्मचारी विरोधीहरू होसियार, शिक्षा ऐन विरोधीहरू होसियार। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। मर्छौ कहिले हार खान्नौ, ऐन नलिई घर जान्नु भन्नुहोस् है। मर्छौ कहिले हार खान्नौ,